हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ म तपाईहरुलाई सिम्पल तरिकाबाट यो ब्याग बनाउन सिकाउँदै छु। यो ब्यागमा चाहिँ हामीले यो बोहरको डिजाइन चाहिँ एड गरेको छु। बनाउन एकदम सजिलो छ, प्याटर्न पनि सजिलो खालको रहेको छ। एउटा मात्रै ह्यान्डल युज गरेर बनाउने यो ब्याग। ल हामी पनि बनाउन सुरु गरौँ है त। मैले चाहिँ यो ब्याग बनाउनको लागि चाहिँ यसको बेसबाट चाहिँ सुरु गर्दैछु। बेस बनाउनको लागि चाहिँ फर्स्टमा चाहिँ मैले यसमा 12 घरको सिक्री राखेको छु। 12 घरको सिक्री राखेपछि फेरि एउटा सिक्री बनाउने अनि यो 12वटा घर चाहिँ घरमा चाहिँ प्रत्येक एउटा एउटा घरमा चाहिँ यसरी सिङ्गल क्रसे बनाउने। यसरी यसरी एउटा एउटा सिङ्गल क्रसे चाहिँ यो 12वटै घरमा चाहिँ बनाएर सकाउने। यसरी यसरी यो 12वटा घरमा एउटा एउटा सिङ्गल क्रसे भएपछि फेरि एउटा सिक्री बनाउने अनि फेरि जुन हाम्रो यो 12वटा घर रहेको छ प्रत्येक घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रसे बनाउने। यसरी यसरी 12वटा घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रसे भएपछि फेरि एउटा सिक्री बनाउने अनि अघि जस्तै फेरि एउटा एउटा सिङ्गल क्रसे बनाउने प्रत्येक घरमा चाहिँ। यसरी यसरी नै फेरि 12वटा घरमा यहाँ सिङ्गल क्रसे बनाउने, फेरि यहाँ पुगेपछि एउटा सिक्री बनाउने, फेरि एउटा सिक्री बनाउने अनि फेरि प्रत्येक घरमा एउटा एउटा सिङ्गल क्रसे बनाउने। यसरी नै यही प्याटर्न चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ बनाएर यसको लम्बाइ चाहिँ 9 इन्च नपुगेसम्म सरसर्ती बनाएर चाहिँ सकाउने। मेरो चाहिँ यो तलको बेस चाहिँ 9 इन्च भइसकेको छ। यसरी 9 इन्च भइसकेपछि चाहिँ अब एउटा सिङ्गल क्रसे बनाउने अनि हामीले यसको यो चारैतिर यो छेउछेउको पार्टमा चाहिँ एक राउन्ड पुरै सिङ्गल क्रसे बनाउने। यसरी हामीले चाहिँ यो साइडमा चाहिँ यो सिङ्गल क्रसे बनाउँदाखेरि चाहिँ यो जुन हाम्रो यो छेउको पार्ट आउँछ यो पार्टमा चाहिँ हामीले दुईवटा चाहिँ सिङ्गल क्रसे बनाउने यसरी एउटै घरमा। त्यसपछि चाहिँ यो पुरै राउन्ड चाहिँ एउटा एउटा सिङ्गल क्रसे बनाउने। जस्ट यो एजमा चाहिँ हाम्रो जुन यो कर्नरको साइड घर छ त्यसमा चाहिँ दुईवटा बनाएर चाहिँ यो एक राउन्ड पुरै बुनेर सकाउने। यसरी यसरी एक राउन्ड पुरा भइसकेपछि स्लिप स्टिचले जोड्ने अनि दुई सिक्री बनाउने। त्यसपछि चाहिँ हामीले जुन यो सिङ्गल क्रसे बनाएको छौँ यसको चाहिँ यो जोडेको पार्ट यहाँ गएर चाहिँ एउटा यसरी तलबाट चाहिँ डबल क्रसे बनाउने। यसरी यसरी चाहिँ डबल क्रसे बनाउने। जुन हाम्रो ठ्याक्कै यो सिङ्गल क्रसेको जुन यो घर हुन्छ त्यहाँबाट चाहिँ यसरी छिराएर तलबाट लगेर चाहिँ यसरी एउटा डबल क्रसे, यसरी फेरि यही पार्टबाट घरभित्र लाने अनि यसरी निकालेर यसरी चाहिँ डबल क्रसे बनाउने। यसरी यसरी चाहिँ यो एक राउन्ड पुरै डबल क्रसे बनाएर चाहिँ सकाउने। मेरो चाहिँ यो एक राउन्ड पुरा भइसकेको छ। त्यसपछि यहाँ गएर चाहिँ यसरी स्लिप स्टिचले चाहिँ यसरी जोडिदिने अनि फेरि दुई सिक्री बनाउने। अब चाहिँ प्रत्येक घरमा चाहिँ एउटा एउटा यसरी माथिबाट नै डबल क्रसे बनाएर चाहिँ यो एक राउन्ड चाहिँ पुरा बुनेर चाहिँ सकाउने। यसरी मेरो चाहिँ यो दुई राउन्ड सकिसकेको छ। मैले चाहिँ अब यहाँ धागो चेन्ज गरेको छु। यसरी हामीले अर्को धागो जोडेर एउटा सिक्री बनाउने अनि 15वटा चाहिँ सिङ्गल क्रसे बनाउने। प्रत्येक घरमा चाहिँ एउटा एउटा गरेर 15वटा। यसरी 15वटा चाहिँ हामीले सिङ्गल क्रसे प्रत्येक घरमा एउटा एउटा बनाइसकेपछि चाहिँ अब यहीँबाट चाहिँ हामीले 8वटा चाहिँ सिक्री बनाउने। 2 3 4 5 6 7 8। यसरी 8वटा सिक्री बनाइसकेपछि चाहिँ यो दुईवटा, यो एक दुईवटा घरलाई स्किप गरेर यो छैठौँ घरदेखि चाहिँ सिङ्गल क्रसे बनाउने 6वटा। यसरी प्रत्येक घरमा एउटा एउटा बनाउने। यो बाँकी रहेको 6वटामा चाहिँ सिङ्गल क्रसे बनाउने, 6वटा सिङ्गल क्रसे।
यसरी 6वटा सिङ्गल क्रसे भएपछि फेरि 8वटा सिक्री बनाउने। 2 3 4 5 6 7 8, यसरी 8वटा बनाउने। अनि दुईवटा घर स्किप गरेर 6वटा चाहिँ सिङ्गल क्रसे बनाउने। यसरी हाम्रो यो दुईवटा चाहिँ हाम्रो यो रेडी भइसक्यो। 8वटा सिक्री राखेर 6वटा सिङ्गल क्रसे। त्यसपछि अब हामीले 20 घरको सिक्री बनाउने। 1 2 3 4 5 6 7, यसरी 20 घरको सिक्री बनाइसकेपछि अनि यसलाई चाहिँ यही घरमा लगेर यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने अनि एउटा सिक्री बनाउने। अनि जुन हामीले यो 20वटा घर रहेको छ त्यसमा चाहिँ फर्स्टमा एउटा यसरी एउटा सिङ्गल क्रसे बनाउने अनि दुईवटा चाहिँ हाफ डबल क्रसे, 1 2, अनि दुईवटा हाफ डबल क्रसे बनाएपछि चारवटा डबल क्रसे, 1 2 3 4, त्यसपछि दुईवटा हाफ डबल क्रसे, 1 अनि 2, त्यसपछि फेरि एउटा चाहिँ यसरी एउटा सिङ्गल क्रसे। यो चाहिँ हाम्रो एउटा साइडको चाहिँ बोको पार्ट रेडी भइसकेको छ। अब हामीले यसमा चाहिँ हामीले एउटा सिङ्गल क्रसे, दुईवटा हाफ डबल क्रसे, चारवटा डबल क्रसे, दुईवटा हाफ डबल क्रसे, एउटा सिङ्गल क्रसे बनायो। यसरी नै यो साइड पनि बनाउने। फर्स्टमा चाहिँ एउटा सिङ्गल क्रसे, त्यसपछि दुईवटा हाफ डबल क्रसे, चारवटा डबल क्रसे, दुईवटा हाफ डबल क्रसे, त्यसपछि एउटा चाहिँ सिङ्गल क्रसे लास्टमा। अनि हामीले यसलाई चाहिँ यसरी त्यही घरमा जुन हामीले फर्स्टमा गर्छौँ त्यही घरमा लगेर चाहिँ स्लिप स्टिचले चाहिँ यसरी जोडिदिने। अनि फेरि यसरी 15वटा चाहिँ सिङ्गल क्रसे चाहिँ प्रत्येक घरमा एउटा एउटा सिङ्गल क्रसे बनाएर यसरी 15वटा सिङ्गल क्रसे भइसकेपछि फेरि हामीले यसरी नै यो बोको पार्ट चाहिँ रेडी गर्ने। फर्स्टमा चाहिँ 8वटा सिक्री, यसरी 8वटा सिक्री बनाउने अनि दुईवटा स्किप गरेर यो बाँकी रहेको 6 घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रसे बनाउने। यसरी 6वटा सिङ्गल क्रसे बनाउने। फेरि यहाँबाट अर्को पनि एउटा 8 घरको सिक्री बनाएर सेम प्याटर्न युज गरेर यस्तै एउटा चाहिँ 8 घरको चाहिँ यो एउटा यस्तै एउटा बुट्टा हाम्रो चाहिँ यो दुईवटै पार्ट रेडी भइसक्यो। अब यसबाट चाहिँ फेरि अब हामी 20वटा चाहिँ सिक्री बनाउने। यसरी 20वटा सिक्री बनाउने अनि जुन हामीले फर्स्ट रहेको छ त्यहीँ गएर चाहिँ यसरी सिङ्गल यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने अनि एउटा सिक्री बनाउने। त्यसपछि हामीले यो 20वटा सिक्रीमा चाहिँ पहिलो घरमा चाहिँ एउटा फर्स्ट सिक्रीमा एउटा सिङ्गल क्रसे, त्यसपछि अर्को घरमा दुईवटा, प्रत्येक घरमा चाहिँ हामीले एउटा एउटा बनाउने। अब हामी दुईवटा डबल क्रस ए हाफ डबल क्रसे बनाउने। यसरी दुईवटा हाफ डबल क्रसे, त्यसपछि चारवटा चाहिँ डबल क्रसे, प्रत्येक घरमा एउटा एउटा, 1 2 3 4, यसरी चारवटा डबल क्रसे बनाइसकेपछि फेरि दुईवटा हाफ डबल क्रसे, 1 2, त्यसपछि फेरि एउटा सिङ्गल क्रोसे। यसरी एउटा सिङ्गल क्रोसे बनाइसकेपछि हाम्रो चाहिँ एउटा पाटा रेडी हुन्छ। यसरी नै अर्को साइड पनि बनाउने, एउटा सिङ्गल क्रोसे, दुईवटा हाफ डबल क्रोसे, चारवटा डबल क्रोसे, दुईवटा हाफ डबल क्रोसे अनि एउटा सिङ्गल क्रोसे। यसरी यो सकिसकेपछि चाहिँ हामीले जुन यो यही घरमा लगेर चाहिँ यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने यसरी। अनि बाँकी रहेको घरमा फेरि 15वटा सिङ्गल क्रोसे बनाउने अनि फेरि हामीले यो बोको पार्ट चाहिँ रेडी गर्ने। यसरी चाहिँ यो एक राउन्ड चाहिँ पुरै बुनेर चाहिँ सकाउने। मेरो चाहिँ यो एक राउन्ड पुरा भइसकेको छ। अब चाहिँ हामीले फेरि यहाँदेखि चाहिँ यहाँसम्म जुन हामीले यो बो बनाएको छौँ यो पार्टसम्म चाहिँ सरसर्ती सिङ्गल क्रोसे बनाउने यसरी। यसरी यो 15वटा घर चाहिँ सिङ्गल क्रोसे बनाइसकेपछि जुन हाम्रो यो बोलाई चाहिँ यसरी मिलाउने अनि जुन हाम्रो यो बिचको पार्ट रहेको छ हामीले यो बनाएको यहाँ गएर चाहिँ यसरी यो बोलाई पनि यसरी राखेर चाहिँ एउटा यसरी सिङ्गल क्रोसे चाहिँ बनाउने। यसरी यसरी यसलाई चाहिँ यसरी हामीले यसरी बो बनाइसकेपछि फेरि हाम्रो जुन यो साइडमा चाहिँ यो बिचमा रहेको 15 घर चाहिँ 15वटा चाहिँ सिङ्गल क्रोसे सरसर्ती बनाउने यसरी। फेरि हामीले यो सिङ्गल क्रोसे 15वटा बनाइसकेको छु। यो बोको पार्टमा चाहिँ ठ्याक्क यसलाई यसरी बिचमा राख्ने। त्यसपछि यो बिचको घरबाट चाहिँ हामीले यसरी एउटा सिङ्गल क्रोसे बनाउने यसरी यसलाई जोड्नको लागि। फेरि हामीले चाहिँ अनि यो साइडबाट चाहिँ यो 15वटा सिङ्गल क्रोसे चाहिँ एउटा एउटा सिङ्गल क्रोसे सरसर्ती बनाउने यसरी। फेरि हामी यो बो पनि यसरी गर्ने, यसरी चाहिँ बिचमा राखेर बिचको पार्टमा चाहिँ एउटा सिङ्गल क्रोसे बनाएर चाहिँ यसरी जोड्ने। यसरी नै यो पुरै राउन्ड चाहिँ बुनेर सकाउने। यसरी मेरो चाहिँ यो राउन्ड पनि सकिसकेको छ। अब चाहिँ हामी यहाँ धागो चेन्ज गर्ने अनि दुई सिक्री बनाउने अनि प्रत्येक घरमा चाहिँ एउटा एउटा डबल क्रोसे बनाउने। अघि हामीले फर्स्टमा बनाए जस्तो गरेर प्रत्येक घरमा चाहिँ एउटा एउटा डबल क्रोसे बनाउने। यसरी डबल क्रोसे चाहिँ हामीले प्रत्येक घरमा बनाएर दुई लाइन चाहिँ बनाउने। यो एक लाइन, अर्को एक लाइन, दुई लाइन डबल क्रोसे बनाएर चाहिँ सकाउने। मेरो चाहिँ यो डबल क्रोसेको दुई लाइन भइसक्यो। अब स्लिप स्टिचले जोडेर फेरि दुईवटा सिक्री बनाउने अनि यो सँगै अर्को यो दुई सिक्रीलाई चाहिँ हामी एउटा डबल क्रोसे मान्ने अनि यो सँगै अर्को पनि एउटा डबल क्रोसे। त्यसपछि फेरि दुई सिक्री बनाउने अनि तलको दुईवटा घर स्किप गरेर तेस्रो घरमा गएर फेरि यसरी डबल क्रोसे बनाउने, फेरि सँगै अर्को पनि एउटा डबल क्रोसे, फेरि दुईवटा सिक्री, फेरि एक दुई, दुईवटा घर स्किप गर्ने, फेरि दुईवटा डबल क्रोसे एउटा एउटा घरमा यसरी। यसरी नै यो एक राउन्ड चाहिँ पुरै बुनेर सकाउने। मेरो चाहिँ यो एक राउन्ड पुरा भइसकेको छ। स्लिप स्टिचले जोडेर फेरि दुईवटा सिक्री बनाउने अनि दुईवटा सिक्री बनाएर अब चाहिँ यो राउन्ड चाहिँ यसरी हामी डबल क्रोसे बनाउने। जुन हामीले दुई सिक्री बनाएको थियौँ त्यहाँ पनि दुईटा डबल क्रोसे अनि यो दुईवटा डबल क्रोसेको माथि दुईवटा डबल क्रोसे। यसरी चाहिँ प्रत्येक घरमा चाहिँ एउटा एउटा डबल क्रोसे गरेर दुई राउन्ड चाहिँ यो टोटल दुई राउन्ड डबल क्रोसेको प्याटर्न बनाउने। यसरी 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 यो एक राउन्ड अनि अर्को एक राउन्ड पुरा बनाएर चाहिँ सकाउने। मेरो चाहिँ यो दुई लाइन पनि सकिसकेको छ, दुई रो। फेरि हामी यो बो बनाउने पार्टमा आइसकेको छौँ। अब फेरि धागो चेन्ज गर्ने, यसरी एक सिक्री बनाउने अनि सिङ्गल क्रोसे, यसको सिधा नपुगुन्जेलसम्म चाहिँ एउटा एउटा सिङ्गल क्रोसे बनाउने प्रत्येक घरमा चाहिँ।
मेरो चाहिँ यसको सिधा यो भइसकेको छ। तपाईलाई यो बो चाहिँ जिगज्याग मनपर्छ भने जिगज्याग पनि राख्न सक्नुहुन्छ। अब हामीले बो बनाउनको लागि फर्स्टमा चाहिँ 8वटा सिक्री बनाउने। 1 2 3 4 5 6 7 8। यसरी 8वटा सिक्री बनाइसकेपछि दुईवटा घर स्किप गर्ने अनि 6वटा चाहिँ सिङ्गल क्रसे बनाउने यो सिक्रीमा यसरी। यसरी नै अर्को एउटा पनि यही पार्ट चाहिँ बनाउने 8वटा सिक्री बनाएर। यसरी मेरो चाहिँ यो दुईवटै पार्ट रेडी भइसक्यो। अब हामी बिचको पार्टको लागि 20वटा घरको सिक्री बनाउने। यसरी 20 घरको सिक्री भइसकेपछि यही घरमा गएर चाहिँ स्लिप स्टिचले जोडिदिने अनि एउटा सिक्री बनाउने। अनि जुन हाम्रो यो सिक्री बनाएको डोरीमा चाहिँ फर्स्ट घरमा चाहिँ एउटा सिङ्गल क्रसे यसरी, अनि दुईवटा डबल क्रसे प्रत्येक एउटा एउटा घरमा चाहिँ 1 अनि 2, अनि एउटा एउटा घरमा गरेर चारवटा डबल क्रसे 2 3 अनि 4, फेरि दुईवटा चाहिँ हाफ डबल क्रसे एउटा एउटा घरमा अनि एउटा सिङ्गल क्रसे। यसरी चाहिँ हाम्रो बोको एउटा पार्ट चाहिँ रेडी भयो। अनि यताको पार्टमा पनि यही प्याटर्न गर्ने एउटा, फेरि अब एउटा सिङ्गल क्रसे, दुईवटा हाफ डबल क्रसे, 1 2, चारवटा चाहिँ डबल क्रसे, 1 2 3 4, दुईवटा हाफ डबल क्रसे, फेरि 1 2 अनि एउटा सिङ्गल क्रसे। त्यसपछि फेरि यही घरमा गएर चाहिँ यसरी स्लिप स्टिचले जोडिदिने अनि फेरि प्रत्येक घरमा एउटा एउटा चाहिँ सिङ्गल क्रसे बनाउने 15वटा। यसरी 15वटा सिङ्गल क्रसे बनाउने। अब चाहिँ फेरि हामीले यसको सिधा भइसकेको छ। अब फेरि हामीले यो ठाउँमा पनि जसरी यहाँ बो बनाएको थियौँ त्यसरी बनाउने। यसरी बो बनाउँदै 15वटा सिङ्गल क्रसे बनाउँदै चाहिँ यो एक राउन्ड चाहिँ पुरै बुनेर चाहिँ सकाउने। मेरो चाहिँ यो एक लाइन भइसकेको छ, यो एक रो चाहिँ पुरै बनिसक्यो। अब फेरि यहाँ स्लिप स्टिचले जोड्ने अनि एउटा सिक्री बनाएर फेरि यहाँ यो पार्टमा नपुगुन्जेल एउटा एउटा सिङ्गल क्रसे चाहिँ बनाउने। यसरी यो पार्टमा पुगिसकेपछि हामीले यसलाई चाहिँ यसरी मिलाएर यसरी यसरी चाहिँ यो साइडमा यसरी सिङ्गल क्रसेले चाहिँ यसलाई यसरी जोड्ने, बाँधिदिने, यसरी बोलाई यसो छुट्याएर। त्यसपछि फेरि हाम्रो जुन यो घर रहेको छ यहाँदेखि चाहिँ सरसर्ती सिङ्गल क्रसे चाहिँ यहाँसम्म बनाउने। अनि फेरि हामीले जसरी यो पार्टमा हामीले यो बोलाई टाइट गरौँ त्यसरी यहाँ पनि गर्ने। अनि यो राउन्ड सकिसकेपछि हामीले चाहिँ यो दुईवटा डबल क्रसे बनाउने। अनि हाम्रो यो दुईवटा डबल क्रसे, दुई सिक्री, दुईवटा डबल क्रसे यो बनाएर फेरि दुई रो चाहिँ डबल क्रसेको यो बनाउने। यही प्याटर्न चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ गरेर आफ्नो आवश्यक लम्बाइ नपुगेसम्म चाहिँ सरसर बनाउने। मेरो चाहिँ यो ब्यागको लम्बाइ चाहिँ पुरा भइसकेको छ। मैले चाहिँ दुई लाइन चाहिँ डबल क्रसे बनाएर चाहिँ यो दुई रो चाहिँ मैले सिङ्गल क्रसे बनाएको छु। मैले बो पनि दुई कलर युज गरेको छु, तपाईँ चाहिँ मनपर्छ भने एउटै कलर पनि युज गर्न सक्नुहुन्छ। अब चाहिँ हामीले यसको ह्यान्डलको पार्ट रेडी गर्ने। त्यसको लागि चाहिँ मैले यो मुखको पार्टलाई चाहिँ तीन भागमा छुट्याएको छु। मेरो चाहिँ यो 12 भएको भएर 4-4 इन्चको फरक राखेको छु। अब हामीले यो साइडबाट चाहिँ एउटा ह्यान्डल निकाल्ने अनि यो साइडबाट त्यसको लागि मैले यहाँ दुईवटा मार्कर राखेको छु 4-4 इन्चको फरकमा। यसरी हामीले यहाँ धागो चेन्ज गर्ने अनि दुईवटा सिक्री बनाउने। त्यसपछि यसो फर्काएर यसलाई हामीले यहाँदेखि चाहिँ यो जुन हामीले यो 4 इन्चको यो मार्कर राखेको छौँ यो पार्टमा चाहिँ यसरी हामीले यो यसरी यो 4 इन्चको हामीले जुन यो मार्कर राखेको छौँ यो पार्टमा नपुगुन्जेलसम्म चाहिँ सरसर्ती डबल क्रसे चाहिँ बनाउने। यसरी मेरो चाहिँ यसरी यो मार्कर राखेको भन्दा चाहिँ दुई घर चाहिँ बाँकी भइसकेको छ। अब चाहिँ हामी यसलाई यसरी घर बन्द नगरिकन यो दुई घरलाई चाहिँ यसरी उठाउने अनि तीन घरलाई चाहिँ एकैचोटि चाहिँ यसरी बन्द गर्ने। हामी यहाँ घर घटाउँदै जाने, फेरि दुईवटा सिक्री अनि फेरि अब हामी फर्किने अनि त्यसपछि यो एउटा यो एउटा दुईवटालाई चाहिँ एकैचोटि यसरी बन्द गर्ने अनि बाँकी रहेको सरसर बनाउने। अनि हामी फेरि यहाँ चाहिँ दुई घर बाँकी नहुन्जेल चाहिँ सरसर्ती डबल क्रसे बनाएर सकाउने। फेरि हामी यो लास्टमा आइसकेको छौँ। फेरि यसरी एउटा अनि दुईटा यसरी उठाउने अनि तिनटै घरलाई चाहिँ एकैचोटि बन्द गरिदिने। फेरि दुई सिक्री बनाउने। अब चाहिँ हाम्रो यो दुई लाइनको यो पछि हाम्रो यो दुईवटा डबल क्रसे अनि दुई सिक्रीको पालो, बुट्टाको पालो। त्यसपछि फेरि यसलाई यसरी अब हामी चाहिँ यहाँ लास्टमा आइसकेका छौँ। यहाँ घर घटाउने भएको भएर यो साइडमा चाहिँ हामीले एउटा मात्र यसरी ट्रिपल क्रसे चाहिँ बनाउने अनि यसलाई जोडिदिने यसरी। अनि फेरि दुई सिक्री बनाइसकेपछि फेरि एउटा अनि यहाँ एउटा, टोटल तिनवटा चाहिँ एउटै बनाउने। अनि यो दुई सिक्रीमा दुईवटा हामीले यहाँ चाहिँ घर घटाउँदैछौँ साइड साइडमा। यसरी नै यो पुरै बनाएर यो पार्टमा नपुगुन्जेल सरसर्ती बनाउने, प्रत्येक घरमा एउटा एउटा डबल क्रसे। फेरि हामी यो साइडमा पुगिसकेको छौँ। फेरि 1 2 टोटल चाहिँ तिनटालाई चाहिँ एउटै बनाउने। त्यसपछि सरसर्ती यो साइडमा नपुगुन्जेल प्रत्येक घरमा एउटा एउटा डबल क्रसे बनाउने। हामी चाहिँ फेरि यो छेउमा पुगिसकेको छौँ। यसरी 1 अनि 2 अनि यसलाई एकैचोटि बनाउने। यसरी घर घटाउँदै फेरि अब चाहिँ हामीले हाम्रो यो दुई लाइन डबल क्रसे अनि यो दुईवटा डबल क्रसे दुई सिक्रीवाला प्याटर्न सहित दुईवटा डबल क्रसे यो प्याटर्न पनि रेडी भइसकेको छ। अब चाहिँ हामीले यहाँ धागो फेर्नुपर्छ। यसको लागि चाहिँ यसरी धागो चेन्ज गर्ने अनि एक सिक्री बनाउने अनि अघि हामीले यहाँ डबल क्रसेमा जस्तै तिनवटा यो दुईवटा घर उठाउने अनि एकैचोटि बन्द गर्ने यसरी तिनटै घरलाई। त्यसपछि प्रत्येक घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रसे जुन हामीले यो पहिला प्याटर्नमा युज गरेको थियौँ त्यसरी नै प्रत्येक घरमा एउटा एउटा सिङ्गल क्रसे बनाउने यसरी अनि यहाँ लास्टसम्म नपुगुन्जेल। अब चाहिँ हामी लास्टमा आइसकेको छौँ। यहाँ पनि यसरी 1 2 अनि यो तिनटै घरलाई एउटै बनाउने, फेरि एक सिक्री बनाउने अनि फेरि यसरी 1 2 तिन घरलाई एउटै बनाउने अनि सरसर्ती बनाउने। अनि हाम्रो यहाँ गएर पनि यसरी दुई घर बन्द गर्ने, दुईवटा घर घटाउने, तिनवटा घरलाई एउटा बनाएर दुईवटा घर चाहिँ घटाउने। यसरी नै यो चाहिँ हाम्रो यो बिचमा चाहिँ 10 घर बाँकी नहुन्जेल आफ्नो प्याटर्न चाहिँ फलो गरेर जसरी हामीले प्याटर्न राखेका छौँ त्यसरी राखेर साइड साइडमा चाहिँ घर घटाउँदै जाने अनि बिचको पार्टमा चाहिँ 10 घर बाँकी नहुन्जेलसम्म चाहिँ घर घटाउँदै जाने। अब हामीले यसपछि यो सिङ्गल क्रसे एक लाइन गरेपछि फेरि यो डबल क्रसे दुईवटा डबल क्रसे यो प्याटर्न यो प्याटर्न गरेर घटाउँदै जाने, जबसम्म 10 घर नपुगेसम्म सरसर्ती घटाउने। मेरो चाहिँ यो रोमा चाहिँ 10वटा घर मात्रै बाँकी भइसकेको छ। अब चाहिँ हामीले नघटाउने, यसलाई नै आफ्नो प्याटर्न फलो गरेर चाहिँ सरसर्ती बनाउने यही 10 घरलाई मात्र यसरी।
अब हामीले यहाँ दुई लाइन चाहिँ सिङ्गल क्रसे बनाउने। यसरी आफ्नो आवश्यक लम्बाइ नभएसम्म चाहिँ सरसर बनाएर सकाउने। यसरी यो अब हामी दुई लाइन सिङ्गल क्रसे बनाउने अनि त्यसपछि हामीले चाहिँ यो डबल क्रसे दुईटा अनि यो प्याटर्न, यो दुईटा डबल क्रसेको प्याटर्न, यही प्याटर्नलाई चाहिँ यसमा चाहिँ आफ्नो लम्बाइ नभएसम्म आवश्यक लम्बाइ तपाईलाई बोक्नको लागि कत्रो आवश्यक छ यत्रो भइसकेको छ। अब हामीले यत्रो जति नभएसम्म चाहिँ सरसर यही प्याटर्नलाई चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ बनाउने। यसरी मेरो चाहिँ यो एक साइडको ह्यान्डल चाहिँ रेडी भइसकेको छ। मैले यत्रो बनाएको छु 10 इन्चको चाहिँ। तपाईलाई योभन्दा लामो मनपर्छ भने अझ पनि थप्न सक्नुहुन्छ। यसरी नै हामीले चाहिँ यताको यो पार्टमा पनि जसरी हामीले यो साइडमा बनाएको थियौँ त्यसरी नै बनाएर दुईटै ह्यान्डल सकेर जोडेर चाहिँ सकाउने। मेरो चाहिँ यो ब्याग चाहिँ रेडी भइसकेको छ। मैले दुईटै ह्यान्डललाई जोडेर चाहिँ यो एक राउन्ड चाहिँ सिङ्गल क्रसे बनाएको छु, जसले यहाँ निट एन्ड क्लिन देखियोस् भनेर। बनाउन एकदम सजिलो छ, यो बोहरू पनि बनाउन सजिलो छ, सजिलो प्याटर्न युज गरेको छु। यदि तपाईहरुलाई मेरो भिडियो मन परेमा मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।